शिक्षक सेवा_आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्नमाध्यमिक_तहमा सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आज एकाइ 5बाट सोधिने प्रश्नोत्तरहरूलाई प्रस्तुत गर्न गइरहेको छु र योभन्दा अघिल्लो श्रृङ्खलामा 770 सम्म ल्याएर रोकेको थिएँ। आज 771बाट सुरुवात गर्दैछु। एकाइ 5मा छ शिक्षक पेसागत दक्षता विकास। 771 शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षण सम्बन्धी सिपको विकास। 772मा छ शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? शिक्षण सम्बन्धी ज्ञान, सिप र प्रवृत्तिको विकास। 773 शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? शिक्षकको निरन्तर पेसागत विकास गर्नु। 774मा छ शिक्षक तालिममा नवप्रवर्तन डट हो। तादम्यता शिक्षण, सूक्ष्म शिक्षण, समूह शिक्षण। 775मा छ सूक्ष्म शिक्षणको पहिलो चरण डट कुन हो? सिप परिभाषित गर्ने हो। 776मा छ सूक्ष्म शिक्षण अन्तिम चरण डट हो। पुनः पृष्ठपोषण। 778मा छ नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात डटबाट भएको हो। आधार शिक्षक शिक्षण केन्द्र। 779मा छ विक्रम सम्वत 2011मा शिक्षक तालिमका लागि स्थापित निकाय डट हो। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। 780मा छ नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2013बाट। 781मा छ कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 भाद्र 14 गते। 782मा छ कलेज अफ एजुकेसनको स्थापनाको सुरुवात वर्षमा कति वर्षीय कति बिएड कार्यक्रम सञ्चालनमा ल्याएको थियो? 1 वर्षीय, 3 वर्षीय र 4 वर्षीय। 783मा छ कलेज अफ एजुकेसनले सञ्चालनमा ल्याएको 4 वर्षीय बिएड कार्यक्रमलाई कहिलेदेखि 2-2 वर्षमा टुक्र्याइयो? विक्रम सम्वत 2016 साल। 784मा छ कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि प्रणाली अपनाउने थियो। अमेरिकी प्रणाली। 785मा छ कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्जामिनेटर सेन्टर कहाँ स्थापना गरिएको थियो? वीरगञ्ज। 786 राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरी व्यावसायिक विषय पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो? 2024 जेठ 29 गते। 787मा छ शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम डटको सहयोगमा सञ्चालित कार्यक्रम हो। युनिसेफ। 788 शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना डटमा भएको हो। विक्रम सम्वत 2028। 789 शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो? विक्रम सम्वत 2043 साल। विक्रम सम्वत 2043 साल। 2043 साल। 790 रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? 150 घन्टे। 791 सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डटले गरेको हो। सेती परियोजनाले। 792 आधारभूत आवश्यकता परिपूर्ति योजना अन्तर्गतको 150 घन्टे तालिम डट मार्फत सञ्चालन गरिएको थियो। क्षेत्रीय शिक्षा निर्देशनालय। 793 शिक्षक तालिम नीति कहिले जारी गरियो? विक्रम सम्वत 2062 2 महिना 24 गते। 794 शिक्षक तालिमका लागि हाल डटवटा शिक्षा तालिम केन्द्र रहेका छन्। 7वटा। 795मा छ एसियाली विकास बैङ्कको सहयोगमा सर्वप्रथम शिक्षकहरूका लागि तालिम दिन सञ्चालित परियोजना कुन हो? विज्ञान शिक्षा विकास परियोजना। 796 माध्यमिक शिक्षा सहयोग कार्यक्रमले निम्न माध्यमिक र माध्यमिक शिक्षकहरूका लागि कति चरणमा 10 महिने शिक्षक तालिम दिने व्यवस्था गरेको छ? 3 चरण। 797 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि हो 1320 घण्टा। 798 शिक्षकको पेसागत विकासको प्रारूप 2072 प्रारूप अनुसार शिक्षकको पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? कार्यमूलक अध्ययन। 779 शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरण शिक्षक तालिम कति अङ्क दिने प्रावधान छ? 3 अङ्क। 800मा छ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा कार्यक्रमको कुल समयावधि कति रहेको छ? 30 दिन। 801मा छ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको डटरभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्नेछ। 45 दिन। 802 शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेको सिप शिक्षकले आफ्नै विद्यालयमा गएर डटर दिनका अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। 30 दिन। 803 शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा कम्तीमा कति घण्टा पाठ्ययोजना समावेश गर्नुपर्ने व्यवस्था छ? 15 वटा। 804 शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनका लागि कति अङ्क दिने व्यवस्था छ? 50 अङ्क। 805 शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनमा विद्यालयको अभ्यास कार्य र प्रतिवेदनका लागि कति अङ्क दिने व्यवस्था छ? 10 अङ्क। 806 शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा कति अङ्क प्राप्त गरेमा द्वितीय श्रेणीको अङ्क दिइने व्यवस्था छ? 60 देखि 74 अङ्क। 807मा छ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणमा सफल हुन दुवै चरणका खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्ने व्यवस्था छ? 50%। 808मा छ आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2004 जेठ 10 गते। 809 कलेज अफ एजुकेसनको कुन प्रकारको तालिम सञ्चालन गरेको थियो? सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम। 810 विक्रम सम्वत 2023देखि बन्द गरिएको शिक्षक तालिम कुन हो? घुम्ती शिक्षक। 811मा छ कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? विक्रम सम्वत 2016 सालदेखि। 812मा छ कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खुल्यो? विक्रम सम्वत 2022 साल। 813 शिक्षाशास्त्र अध्ययन संस्थानलाई कुन आयोगको सिफारिसमा शिक्षाशास्त्र संकाय बनाइयो? शाही उच्च शिक्षा आयोग 2040। 814 सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? धरान। 815 सर्वप्रथम शिक्षक तालिमलाई अनिवार्य बनाउन सिफारिस कसले गरेको हो? राष्ट्रिय शिक्षा परियोजना 2028। 816मा ए लेभल शिक्षक तालिम कार्यक्रम देखाएका मध्ये कुन निकायले सञ्चालन गरेको थियो? शिक्षाशास्त्र अध्ययन संस्थान। 817 विक्रम सम्वत 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो? बी लेभल शिक्षक तालिम। 818 महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? धरान। 819 प्राथमिक शिक्षा विकास परियोजना 2049 कति जिल्लामा लागू गरिएको थियो? 12 12 जिल्ला, 12 12 दिनको 3 पटक। 820 12 12 दिनको 3 पटक। यो 820मा छ प्राथमिक शिक्षा विकास परियोजना 2049 कति जिल्लामा लागू गरिएको थियो? 11 जिल्लामा। 821मा छ शिक्षा ऐन 2028 को कुन संशोधनले स्थायी शिक्षक हुनको लागि तालिमलाई अनिवार्य गरेको हो? पाँचौँ। 822 दूर शिक्षा केन्द्रको स्थापना देखाएका मध्ये कुन आयोगको सिफारिसमा गरिएको हो? राष्ट्रिय शिक्षा आयोग 2049। 823 प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन विक्रम सम्वत 2053मा स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्र रहेका स्थान देखाएका मध्ये कुन हो? सुर्खेत। 824 शिक्षा विभागले जिल्ला शिक्षा कार्यालय मार्फत विक्रम सम्वत 2056देखि सञ्चालनमा ल्याएको शैक्षिक सामग्री निर्माण र प्रयोग सम्बन्धी सम्पूर्ण विद्यालयमा आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कुन हो? 10 दिन। 825 दूर शिक्षा केन्द्रबाट सञ्चालित प्राथमिक तहको 330 घन्टे दोस्रो र तेस्रो चरण तालिमलाई कहिलेदेखि 660 घन्टे दोस्रो चरणको रूपमा सञ्चालन गरियो? विक्रम सम्वत 2059। 826 शिक्षक शिक्षा आयोजनाको समयावधि कुन हो? विक्रम सम्वत सन् 2002 देखि सन् 2009 सम्म। 827, शिक्षक शिक्षण आयोजना मार्फत प्राथमिक तहका शिक्षकहरूका लागि सञ्चालित तालिम देखाएका मध्ये कुन होइन? शिक्षक पेसागत विकास कार्यक्रम। 828, शिक्षक शिक्षण आयोजना 2002 देखि 9 को उद्देश्य कुन हो? प्राथमिक तहका शिक्षकहरूका लागि गुणस्तरीय सेवाकालीन, पूर्व सेवाकालीन तथा पुनर्जागृत तालिम सञ्चालन गर्ने। 829मा छ, शिक्षक शिक्षण आयोजना 2002 देखि 9 को उद्देश्य कुन होइन? प्राथमिक शिक्षाको पहुँच तथा गुणस्तरीय अभिवृद्धि गर्ने। 830मा छ, शिक्षक शिक्षण आयोजना 2002 देखि 9ले कुन तहको शिक्षकहरूको तालिम सञ्चालन केन्द्रित रही कार्यक्रम सञ्चालन गरेको थियो? प्राथमिक तह।